एउटा कमेन्ट के छ भने महिलाको महिनावारी रोकिएपछि महिलालाई सेक्स इच्छा हुन्छ कि हुँदैन अथवा सेक्स इच्छा मर्दै जान्छ अरे, के यो साँचो हो कि झुटो हो बताइदिनु पर्यो भन्नुभएको छ। मिनोपोज भन्ने गर्छन् महिनावारी रोकिएको समय। यो चाहिँ धेरैजसो 50 भन्दा माथिका उमेरका महिलाहरूलाई हुने गर्छ। मिनोपोज हुँदाखेरि चाहिँ धेरैजसो जस्तै मिन्स हुने बेलातिर केटीहरूलाई एकदम रिस उठ्ने, कति बेला खुसी हुने, कति बेला रुने, कति बेला हाँस्ने यस्तै गर्छन् नि। त्यति बेला मिनोपोज हुने बेलामा, महिनावारी महिलाको रोकिने बेलामा जुन अब 45-50 कति उमेर हुन्छ, सबैको फरक फरक हुन्छ, त्यो उमेरमा रोकिने बेलामा पनि उनीहरूलाई त्यस्तै इरिटेट लाग्ने, रिस उठ्ने, पिर पर्ने, यस्तै यस्तै त्यो हर्मोन त्यस्तै त्यस्तै भइरहेको हुन्छ। उनीहरूले त्यो केही यस्तो नहोस् भन्ने चाहँदा चाहँदै पनि उनीहरूभित्र त्यस्तै त्यस्तै कुराहरू घटिरहेको हुन्छ। उनीहरूलाई कति बेला के कति बेला के हरेक कुराहरूको उनीहरूलाई बोर लाग्ने, झिझो लाग्ने यस्ता यस्तै हुन्छन्। एक त महिलाहरूलाई कुन बेला के हुन्छ उनीहरूको मुड थाहा पाउन गाह्रो हुन्छ। महिलाहरू कति बेला तपाईँसँग खुसी हुँदै बोलेका हुन्छन् र कति बेला रिसाएका हुन्छन्। यस्तो यस्तो उनीहरूको त्यो हर्मोन सिस्टम नै त्यस्तै भएको हुन्छ। त्यसैले पुरुषहरूले के बुझिदिनुहोस् भने महिलाहरूलाई कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ खुसी हुन्छन्, कहिलेकाहीँ इरिटेट हुन्छन्, कहिले एकैछिन हाँस्दै गरे मान्छे एकैछिनमा रिसाएर आगो जस्तो भएको नि हुनसक्छ। यो चाहिँ उनीहरूभित्र भएको हर्मोनको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर बुझिदिनु होला। किनकि उनीहरूको बानी त्यस्तै हुन्छ अनि तपाईँहरूले हेर यस्तो गर्ने उस्तो गर्ने भनेर झन् आगोमा घिउ थप्न थाल्नुभयो भने सम्बन्ध खराब हुन थाल्छ। कहिलेकाहीँ त्यस्ता यस्तै कुराहरू पनि झेलिदिनुपर्छ पुरुषहरूले। र विषय थियो के भने महिलाहरूको मेन्सुरेसन, महिनावारी रोकिएपछि उनीहरूलाई चाहना हुन्छ कि हुँदैन भन्ने विषयमा थियो है त। र च्यानललाई सब्सक्राइब गर्नुहोला। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासुका मात्रै आउँछन् र अरू विषयका भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा मैले च्यानलका नाम मेन्सन गरेको छु, तपाईँ त्यो च्यानल हेरेर आनन्द लिन पनि सक्नुहुन्छ अथवा म अरू विषयमा नि बोल्छु, ती भिडियो पनि हेरिदिनुहोस् भन्न चाहेँ। अब कुरा गरौँ महिनावारी रोकिएपछि सेक्स इच्छा हुन्छ कि हुँदैन यी कुरा है त। महिनावारी नहुँदै पनि महिलालाई सेक्स इच्छा लागेको हुनसक्छ। महिनावारी हुनु, महिनावारी रोकिनु भनेको एउटा प्राकृतिक कुरा हो, नेचर सम्बन्धको कुरा हो। महिलालाई मिन्स हुन्छ अनि एउटा समयपछि मेन्सुरेसन रोकिन्छ, मिन्स हुन छोड्छन्। मिन्स हुनुभन्दा अगाडि पनि सेक्स गरिरहेका हुन्छन् तर त्यसमा धेरै पीडा हुन्छ। पहिले पहिले सुन्नुभयो होला, सानै उमेरमा विवाह गरिदिन्थे अनि मेन्सुरेसन नहुँदै विवाह गरिसकेपछि उनीहरू शारीरिक सम्बन्ध राख्दाखेरि चाहिँ उनीहरूलाई पीडा हुने, ब्लड आउने यताउति हुन्छ भन्ने कतै कतै सुन्नुभयो होला। मेन्सुरेसन नहुँदै पनि सेक्स चाहिँ हुन्थ्यो र आजभोलि पनि कहीँ कतै त्यस्तै पाइन्छ, किनकि सानैदेखि त्यस्तै खालका कुराहरू हेरेका हुन्छन्। पहिला पहिला सामाजिक सञ्जाल थिएन, सोसल मिडिया थिएन, मोबाइल, इन्टरनेट, गुगल केही पनि थिएन। अहिले थुप्रै कुराहरू छन्, सबैको हातमा मोबाइल हुन्छ, सबैको आफ्नो आफ्नो पर्सनल लाइफ भन्ने हुन्छ। मोबाइलमा त्यस्तै खालका चित्रहरू, तस्बिरहरू, फोटाहरू, भिडियोहरू आउँछन्। ती कुराहरू हेर्दा हेर्दै हाम्रो दिमागमा त्यस्तै खालका हर्मोनहरू तयार हुन थाल्छन् र पहिलेको जमानामा भन्दा अहिले मान्छेहरूले धेरै त्यस्तै खालको पोषक तत्त्वहरू भनौँ अथवा बाहिरी कुराहरू भनौँ अथवा के भनौँ, पहिले पनि त्यस्तै खानेकुराहरू केही औषधिहरू नराखेको खान्थे अथवा जस्तो पायो त्यस्तै फोहोर खान्थे र पनि त्यस्तो हुन्थ्यो। र अहिले चाहिँ धेरै राम्रो भनेर पोषक तत्त्वहरू खुवाउने यस्ता उति पनि हुन्छ र बाहिरी औषधिहरू मिसाएका खानेकुराहरू पनि खाने गर्छन्। यस्तो यस्तो कारणले गर्दा पनि हर्मोन यस्तै तयार हुन्छ र छिटै मिन्स हुन्छन् भन्ने पनि सुन्नुभयो होला। पहिले पहिले 13, 14, 15 वर्षको उमेरमा मिन्स हुन्थे भने आजभोलि 9-10 वर्षकै उमेरमा मेन्सुरेसन भएका हुन्छन्। मेन्सुरेसन हुनु र मेन्सुरेसन एउटा समयपछि रोकिनु यो प्रकृति हो, यो एउटा नेचर कुरा हो, नेचुरल कुरा हो भनौँ न त, प्रकृति सम्बन्धीको कुरा नै हो। जन्मनु र मर्नु जस्तो म केटी भइसकेपछि मेन्सुरेसन भइहाल्छन्। मेन्सुरेसन भयो भन्दैमा जिस्काउने ला यस्तो उस्तो भन्ने चाहिँ सोच्नु हुँदैन। हाम्रो पालामा अथवा हुन त म त्यस्तो पुरानो पालाकी त होइन, तर स्कुलमा हुँदाखेरि चाहिँ मेन्सुरेसन भएको बेलामा स्कुलै नजाने, स्कुल जाँदा पनि अरूले शङ्का गर्छन् कि अथवा केटाहरूले मजाकमा उडाउँछन् कि अथवा थाहा पायो भने के गर्छन् भन्ने डर हुन्थ्यो। त्यसैले तपाईँको घरमा पनि कोही त्यस्तै महिला अथवा विद्यार्थी पढ्ने यस्तो हुनुहुन्छ भने मेन्सुरेसनको बेलामा एकदम पेट दुख्छ, गाह्रो हुन्छ भने त स्कुल नपठाउँदा हुन्छ, होइन भने चाहिँ सहज हुन्छ भने उनीहरूलाई सहज बनाइदिनु होला। यो कुरा एउटा सामान्य कुरा हो, यसमा पुरा डराउनु पर्ने यस्तो होइन भनेर बताइदिनु होला भन्न चाहे। अब कुरा गरौँ मेन्सुरेसन रोकिने बेला पछिको कुरा है त। मेन्सुरेसन हुने बेलामा धेरै इच्छा हुन्छ भनेर कतै कतै भिडियोमा मैले भनेकी छु, सुन्नुभयो होला। मेन्सुरेसनको अघि पछिको समय, वरिपरिको समयमा चाहिँ धेरै इच्छा हुन्छ, तर पिरियड रोकियो भने, महिनावारी नै रोकियो भने उनीहरूको लाई त इच्छा नै हुँदैन रे भन्ने कुराहरू थियो। के हुन्छ भने त्यो भनेको मनको कुरा हो। मेन्सुरेसन रोकिएपछि पनि एउटा चाहना भन्ने कुरा चाहिँ हुन्छ। चाहना भयो भन्दैमा तर शरीरले त्यस्तै खालको हर्मोन नै तयार गरेन भने कसरी त्यो चाहना हुनु, कसरी त्यो इच्छा पुरा गर्ने भन्ने कुरा हो। तपाईँको मेन्सुरेसन अब मेनोपोज हुने टाइम आयो अथवा मेनोपोज हुँदैछ, 12 महिना लगातार तपाईँ मेन्सुरेसन हुनु भएन भने चाहिँ अब मेनोपोज हुन लाग्यो, अब मेन्सुरेसन रोकियो भन्ने कुराहरू चाहिँ तपाईँले महसुस गर्नुपर्छ। यो रोकिने बेलामा पनि तपाईँलाई थुप्रै ब्लड हुन सक्छ, खुन बग्न सक्छ अथवा पेट दुख्ने यस्ता यस्तै थुप्रै कुराहरू पनि घटिरहेको हुनसक्छ। यो पनि तपाईँले बुझ्नुपर्छ। मेन्सुरेसन पछि पनि, मेन्सुरेसन रोकिएपछि पनि तपाईँलाई इच्छा हुन्छ, त्यो इच्छालाई अब पछि पछि बिस्तारै बिस्तारै छोड्दै जान्छ अरे भन्ने कुराहरू चाहिँ त्यो तपाईँले आफूलाई कतिको एक्टिभ राख्नुहुन्छ। योगाहरू गर्नुहोस्, त्यस्तै खालको खानाहरू खानुहोस्। मेन्सुरेसन रोकिने बित्तिकै मान्छेले, महिलाहरूले के सोच्छन् भने अब म बुढी भइछु, अब त मेरो शरीर बुढो हुन थालेछ, मलाई यस्ता इच्छा हुन छोडेछ भनेर यी कुराहरूको तनाव लिएर त्यो इच्छा नहुने हो। तर आजभोलि मेडिकल साइन्सले धेरै प्रगति गरेको छ। तपाईँले त्यही अनुसारका औषधिहरू खाएर अथवा त्यस्तै खालको चिप्लोपन लगाएर तपाईँहरूले त्यसको आनन्द लिन सक्नुहुन्छ भनेर पनि साइन्सले, मेडिकलले भनेको छ। तपाईँहरू डाक्टरसँग यो विषयमा सल्लाह गर्न पनि सक्नुहुन्छ। त्यसैले मेन्सुरेसन पछि पनि इच्छा हुन्छ, इच्छा जगाउने काम चाहिँ आफ्नो पार्टनर र आफ्नो हो। आफूलाई मार्दै जानुभयो भने त म त केही गर्न सक्दिनँ भन्दै जानुभयो भने त्यही अनुसार हुन्छ। होइन भने चाहिँ अब त मेन्सुरेसन रोकियो, अब त बच्चा पनि बस्दैन, अब त केही कुराको टेन्सन नै छैन भनेर त्यसलाई इन्जोय लिन थाल्नुभयो, त्यसको मजा उठाउन थाल्नुभयो भने चाहिँ त्यसले राम्रो गर्छ भनेर बताउन चाहेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, केही मनमा जिज्ञासा छ भने पनि लेख्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।